कति भयो विवाह भएको?
हाम्रो
हजुर।
मैले त गर्नै पर्छ, बिर्सेँ।
यो त मलाई सोध्नु हो भने त बर्बाद भइहाल्ने। हाम्रो भयो, निकै भयो हाम्रो। हो, 8 वर्ष भयो क्यार हुन लाग्यो भयो है,
झगडा पऱ्यो मेरो कारणले, अब फेरि झगडा पऱ्यो अब मेरो कारणले।
हजुर, म बानी भइसक्यो, उहाँलाई कहिले पनि थाहा हुन्न।
थाहा छ। ल ल, 8 वर्ष भयो।
8 वर्ष लभ म्यारेज,
होइन, बिहा खासै सम्झिरहनु पर्ने पनि होइन कि होइन, कति भयो किन कतिसम्म जान्छ त्यो सम्झिने हो क्या।
त्यो बर्बादी दिन हो त्यो। नै फेरि अब हामी बिहे नभएकोहरूले चाहिँ, अनि मेरो एउटा साथीको बिहे भएको छ, अनि त्यसलाई सोध्छु क्या म, बिहे गरेको नगरौँ है भन्छु।
ए अँ
त्यस कारण फेरि सुरजै हो है फेरि होइन, बिहे गरेको नै सुरज भन्छु, अनि नगरे यार भन्छ क्या।
ए अँ
सुरजहरू जति सबै पीडितै हुँदो रहेछ।
होइन होइन, म चाहिँ बिहे नगर भनेर भन्दिनँ होइन, मेरो चाहिँ फरक दृष्टिकोण छ। बिहे नगर किन भन्ने, सबैले जिन्दगीमा भोग्नै पर्छ नि त होइन। अब तपाईँले बिहे
मैले त भोगेँ भोगेर आउनुभयो।
भोग्नु पर्यो नि होइन, भोगेर पनि थाहा हुने कुरा हो। बिहे गरेपछिका रमाइला कुराहरू के कति छन् होइन, त्यस पछाडिका आउने दिनहरू कस्ता हुन्छन् भन्ने कुरा थाहा पाउनु पर्यो नि त। मान्छेले कहाँ डराएर हुन्छ,
यहाँ सुन्नु न, यहाँ जति गफ दिएँ नि अस्ति 10 दिन 8 दिन 10 दिन म विराटनगर जाँदा मामै नखाइ बस्नुभएको अरे। अब
माम नखाए बाँचिन्छ त?
त्यही त गफ, ठुलो गफ गर्नुहुन्छ। माथि घरबेटी आमाले मलाई भन्नुभएको 8 दिन यहाँ सिठी नि लागेन।
घरमा माम खाइन होला अलग कुरा हो होइन, माम त खाएँ, जहाँ भए पनि खाएँ नि त, सकिहाल्यो।
अनि त्यहीबाट थाहा हुन्छ।
बिहे गर्नुपर्छ।
राम्रो पक्ष के हो बिहे गर्नुको? राम्रो पक्षहरू चाहिँ?
बिहे गर्नुको राम्रो पक्ष भनेको खासमा जिन्दगी तपाईँको बिहे गरेपछि सुरु हुन्छ कि होइन। बिहे गर्नुभन्दा अगाडिको जिन्दगी फेरि जिन्दगी होइन भन्न खोजे होइन मैले, त्यो त फाल्टै जिन्दगी हो होइन, त्यो त फाल्टै जिन्दगी हो, रमाइलो हुन्छ, साथीभाइहरूसँगै बिताइरहेको हुन्छ, परिवारसँग त्यति साह्रो जिम्मेवारी कम्ती हुन्छ। तर बिहे गरिसके पछाडि चाहिँ अब कसैको छोरी तपाईँले घरमा ल्याइसके पछाडि तपाईँप्रति जिम्मेवार बढेर आयो, परिवारप्रति जिम्मेवार बढेर आयो। तपाईँले बिहे गरेपछि चाहिँ तपाईँले भविष्य सोच्न थाल्नुहुन्छ, भोलिको लागि सोच्न थाल्नुहुन्छ होइन। बिहेभन्दा अगाडि त साथीभाइ आज भेट्यो, आजै ए के छ ल जिन्दगी मर्ला नि के छ भन्नु होइन। अनि बिहे गरेपछि होइन मरेर लाँदा पनि छ होइन, आफू त गएपछि अरू छन् नि त हुन्छन् भन्ने कुरो हुन्छ। त्यो बिहेले मान्छेलाई जे होस् धेरै कुराहरू सिकाउँछ, जिन्दगीको महत्त्व बुझाउँछ होइन, अनि कसैको आफ्नोपनको महत्त्व बुझाउँछ, परिवारको माया बुझाउँछ होइन, कर्तव्य बुझाउँछ, सबै चिज बिहेले सिकाउँछ क्या। बिहेभन्दा अगाडि धेरै कुराहरू सिकिएको हुँदैन, बिहे गरे पछाडि त्यो कुनै काहीँ पुस्तकमा किताबमा लेखेका छैनन् ती चिजहरू, तर दिनै पछि दैनिक रूपमा हरेक पाठ हरेक होइन हामी पाना पल्टाउँदै जान्छौँ, सिक्दै जान्छौँ क्या, सिकाउँछ त्यसले।
नराम्रो पक्ष के के हुन सक्ला कहिलेकाहीँ?
नराम्रो पक्ष यस्तो हुन्छ, अब तपाईँको बिहे गरे पछाडि कस्तो भनेदेखि जीवनसाथी होइन, अब अर्धाङ्गिनी, अब जुन हामी भनिन्छ नि श्रीमान श्रीमती बिचको जुन सम्बन्ध हुन्छ, असल श्रीमान असल दुवै पक्षलाई भनेको मैले फेरि होइन, श्रीमानलाई मात्र भने होइन मैले फेरि, असल श्रीमान असल श्रीमती यदि दुईजनाकै नै त्यस्तो खालको चाहिँ भयो भने जोडी साह्रो राम्रो हुन्छ। अनि त्यो भएन भने चाहिँ नराम्रो पक्ष त्यहीँबाट सुरु हुन्छ क्या। कुरो बुझ्नुभयो कि तपाईँको नबुझ्ने मान्छे, अबुझ मान्छे।
तपाईँको केसमा के छ?
मेरो केसमा त म त लकी मान्छे हो होइन, म त लकी मान्छे हो भन्छु म चाहिँ। अब तपाईँहरू सबैले देखिरहनु भएको त होइन त, अब कसरी लकी भन्ने कुरो मैले यसलाई प्रमाणित गरिरहनु पर्दैन।
यस्तो रहेछ क्या, देखिरहनु भएको छ भनेर चाहिँ यो कुरा काटेछ अरे होइन।
भनौँ
यो चाहिँ मेरो एउटा इन्सिडेन्ट सुनाउँछु म। अब प्रोग्राम अथवा मेरो पोडकास्ट हेर्दा सबैले सोझो इनोसेन्ट देख्छन् मलाई होइन।
देख्छन्।
अनि एकचोटि कर्णाली गएको थियौँ, लास्ट टाइम भर्खरै गएको थियौँ, मेरो सौगात छेत्री भन्ने साथीको बहिनीको विवाह थियो।
ए
अनि बिहेको राति त्यहाँको अब त्यसलाई के भन्छ, लोकन्ती के भन्छ त्यो जोस बिहे गरेर बहिनी जान्छ नि, त्यहाँ पनि 15-20 जना केटाहरू जाँदा रहेछन् क्या। फेरि त्यहाँ जाने बेलुका त्यहाँ रमाइलो गर्ने, बिहान अनि आफैले बनाएर खाना खाएर आउने।
त्यो हाम्रो पूर्वतिर चाहिँ हाम्रो चौधरी समुदायमा चाहिँ तपाईँको त्यसरी जान्छन् होइन, त्यो चाहिँ सरियाती, उताबाट आउने बरियाती, जन्ती आउने बरियाती, अनि जन्ती सँगसँगै बेहुली पक्षका पनि केही जाने सरियाती
हजुर। ए ल, हामी सरियाती थियौँ, गयौँ होइन। गएपछि त्यहाँनिर अब रमाइलो गर्ने क्रममा नाच्नुभन्दा अगाडि चाहिँ फेरि हामी मेरो केटाहरूलाई, म चाहिँ होइन, मेरो केटाहरूलाई चाहिँ अलिअलि खाएर नाचौँ न भन्ने उनीहरूको माइन्डसेट भयो।
भयो।
अनि हामी गयौँ, अलिकति खुल्ला चौरमा गयौँ, त्यहाँ खाना बसियो। बसेपछि सबैजना झ्याप छ नि त होइन। अनि म पनि म नखाए पनि खाए जतिको त बनिदिनु पऱ्यो। अनि म पनि जे पाइ त्यही बोलिरहेको थिएँ क्या, जे पाइ त्यही बोलिरहेको थिएँ। अनि उसको बाजे, सौगातको बाजे भनेको हाम्रो एजको हुन्थ्यो, तर नातामा चाहिँ बाजे पर्नु हुने क्या। अनि आउनुभयो, रञ्जित दाई तपाईँलाई प्रोग्राममा हेर्दा त म भगवान् मान्थेँ, यहाँ त ध्वस्तै हुनुहुँदो रहेछ।
हो,
भन्नुको अर्थ क्यामेरामा त हामी एकछिन हाँस्दै हाल्छौँ नि होइन, बाँकी 24 घन्टा के हो त्यो त तपाईँहरूलाई थाहा हुन्छ।
हाँस्दै हाल्छु होइन, बाँकी 24 घन्टा पनि हाँस्न जान्नुपर्छ होइन। अब जसले हाँस्न जानु, जसले नाच्न जानु, उसले नै बाँच्न जानु क्या होइन। अब हाँस्न जानिएन भनेदेखि त जिन्दगी त तपाईँ त दुःख पीडा सम्झिनु भयो भने त जहीँ तहीँ छ नि, कहाँ छैन त होइन त। अहिले लाइन गइदिन्छ, गर्मी हुन थाल्छ, के गर्ने त अब होइन। बाटोमा पानी पऱ्यो हिलो हुन्छ, कि पीडा जहीँ छ, जुनै ठाउँमा पनि पीडा। त्यही भएर यसलाई चाहिँ पीडाको रूपमा लिनु हुँदैन क्या। यो चाहिँ एउटा जिन्दगीको पाठ हो, लेसन हो, जुन हामीहरूले सिक्नै पर्छ। रमाइलो गरेर बिताउने हो, आखिर जिन्दगी यसै पनि बित्छ होइन। त्यही भएर त्यो टेन्सन लिएर किन बिताउने होइन, बरुभन्दा रमाइलो गरेर बिताउने, त्यही हो होइन। अब रमाइलो गर्न सकिएन, टेन्सनै भयो, अब ऊ अहिले विभिन्न खालका ती आत्महत्याको कुराहरू आइरहेछन् हरेक कुरा होइन, त्यतापट्टि नजाउँ होइन। बरुभन्दा के रमाइलो गर्न सकिएन, जिन्दगी नै त्यता अवस्थामा पुग्यो भने चाहिँ छोडिदिउँ, बरुभन्दा एक आपसमा छुट्यौँ, नभएदेखि त सँगै बसेपछि त किन बेकारमा टेन्सन लिएर सँगै बस्ने, ए रमाइलो गर्ने जिन्दगी चिलमा बिताउने नि।
पक्कै पनि। कहिले कतै कुनै पल हुन्छ नि एउटा, कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो?
नसोध्नु न।
हजुर,
किन नसोध्नु?
अन्डर एज हो? अहिले त लाग्दैन के छ अब, एज घटिसक्यो नि त।
होइन, म 19 इयर्सको थिएँ।
कुन एज थियो?
ए 20 हो, बालविवाहको मुद्दा लाग्दैन न, 20 20 हो, 20 लागिसक्यो हो, कहाँ 19
होइन, 19 हो।
ओके, कुनै अब सानो एजै हो नि त होइन, कुनै पल कतै केही कुराले लाइक ला किन बिहे गरेछु भन्ने सोच कहिले आयो?
यस्तो हो, त्यो मेरो एज बिहेलाई सिरियसली लिने खालको एज नै थिएन क्या,
अहिले दिनेपछि आउँछ,
गाह्रो छ
अब बोल्दिनँ ल।
अनि त्यस्तो लाग्दैन। उहाँ एकदम राम्रो मान्छे हो, त्यस्तो लाग्दैन मलाई।
टु बी अनेस्ट। कहिले पनि त्यो सोच आएन मलाई चाहिँ किन हिम्मत आएन बिहे गर्ने?
हिम्मत राम्रो मान्छे नभेटेर हो कि।
ए राम्रो मान्छे आउँछ अब त होइन।
होइन होइन, यो हिम्मत भन्ने चाहिँ आउने चिज होइन, ल्याउने चिज हो होइन, यो ल्याउने चिज हो। र बिहे गर्नु भनेको सानोतिनो हिम्मतले पनि गर्ने कुरा होइन होइन, किनकि यो यस्तो खतरोको खेलाडी खतरासँग खेल्नको लागि त ठुलै हिम्मत चाहिन्छ। अलि तपाईँको पुगिसकेर रहन्छ हिम्मत।
म पर्खाइमा छु त हिम्मत छिटो आइज भन्दैछु। ओके, लभ म्यारेज मैले अघि नै भने, मैले केही पनि हेरेको छैन है हजुरहरूको मैले भनेर।
हामी सोल्टा सोल्टिनी म्यारिज हो।
सोल्टिनी नै भगायो कि के भन्ने जस्तै त्यो कता देखेको थिएँ मैले त्यो टाइटल चाहिँ।
मतलब भगाएको त होइन, सोल्टिनीलाई भरपुर फकाएको अनि जबरजस्ती घरमा गएर मागेरै ल्याउनु भएको। आफ्नो मागेर
जबरजस्ती? जबरजस्ती किन नि?
जबरजस्ती मलाई यही केटी चाहिन्छ भनेर जबरजस्ती माग्नु चाहिँ भएको हो क्या।
त्यो त जबरजस्ती किन त नि? अब तपाईँले सुरु कि नमानेको हुनु पऱ्यो।
मान्न त कहाँ मान्छु त त्यही उमेरमा त।
ए अघि बाटोमा सल्लाह गरेर चाहिँ राम्रो राम्रो भन्ने भएर
होइन होइन, केही नै सल्लाह गरे छैन हामीले, यो पोडकास्टको बारेमा सल्लाह गर्न नि पाएन। मैले हिजो नै त्यहाँनिर उहाँलाई भोलिको लागि त छिटै गर्नुपर्छ, म रञ्जित सरकोमा पोडकास्टमा जानु छ भनेको थिएँ, त्यतिखेर मात्रै थाहा पाउनुभयो उहाँले।
ए ओके,
होइन, त्यस्तै हो, त्यस्तै भने जस्तै हो।
कस्तै त्यस्तै हो जब मतलब उहाँले माग्नुभएको, अनि अब उहाँको फ्यामिलीलाई चिनिरहनु भयो नि त मेरो फ्यामिलीले, अनि हुन्छ यत्तिको केटा यत्तिको मान्छे यत्तिको फ्यामिलीलाई दिँदा हुन्छ राम्रै हुन्छ भनेर दिनुभयो।
जबरजस्ती नै हो।
तर मलाई चाहिँ अलिक प्रेसर नै आएर दिनुभयो।
ओके,
यस्तो हो क्या रञ्जित सर, अब तपाईँले पनि एउटा कुरो के कुरो सिकिरहनु पऱ्यो भनेदेखि घरमा खुसियाली चाहियो भनेदेखि जे जे बोले पनि अँ हो।
त्यही त।
अब मैले यहाँ हो भने कति राम्रो हुन्छ होइन, कति खुसी। अब मैले होइन भनेर कुरो उल्ट्याउनु थालेँ भने त भरे खान गाह्रो हुन्छ होइन, के अरे होइन अरे भन्ने कुरो हुन्छ।
भरे खाना खाने बेला गाह्रो।
बरुभन्दा अँ हो,
अनि होइन त, तपाईँले बिहे गरौँ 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 भनेर जबरजस्ती गरे होइन त मलाई।
हो त, कसलाई ए मैले धेरैजनालाई भनेको, मैले धेरैजनालाई भनेको थिएँ, अब को कसलाई एउटै म्यासेज सब फरवर्ड गरिदिन्थेँ म सबैतिर, अब कता को को पऱ्यो पऱ्यो त्यतै पऱ्यो क्या। त्यो ठिक छ हो।
यत्तिकै हो रियल लाइफमा पनि?
यत्तिकै उहाँ त उहाँको फ्यामिली सबै यस्तै हो।
कसरी यस्तो हुन्छ
ल
आज म सिरियस कुरा गर्न सक्दिनँ, मैले थाहा पाइसकेँ।
उहाँको काकाहरू पनि यस्तै हुनुहुन्छ।
होइन। म पनि सिरियस कुरै गर्ने भनेर आएको थिएँ होइन, अब यहाँ आएपछि सिरियस कुरो नै बुढीले
यस्तो मलाई उल्ल्याउनु पाउनु भने त उहाँ यस्तै हो।
सिरियस कुरो नै बुढीले बिगारिदियो क्या। अब त्यो अब मलाई चाहिँ कहाँ जबरजस्ती गर्ने किडन्यापर जस्तो बनाइदिइसकेको त पुरै भिलेन
हो, उहाँको दाइले मलाई के अरे मेरो भाइसँग बिहे गर्ने होइन भने त मैले तिम्रो जेठ ऊ मतलब भाउजूलाई पनि आउने भए बिहे गरेर आऊ, होइन भने त म त त्यताको चौधरी लाएर घेरेर ल्याउँछु भन्नुभएको थियो। अनि मलाई पनि त्यही भन्नुभयो क्या, हाम्रो त त्यही हो, हाम्रो त मान्ने भए मान्ने, होइन भने त हामी त किडन्याप गरेर लान्छौँ भन्नुभयो।
त्यो दाईको म्यासेज मलाई कहिले आएको रहेछ क्या, त्यही फरवर्ड भएछ सर।
होइन, उहाँको दाइले नै चाहिँ मलाई भन्नुभएको हो। अन्त मलाई त डर लागिगयो नि, ला भोलि किडन्याप गरेर लग्यो भने त कसैले अब आफै बिहे गरेर पहिला गयो होला, बरु गरिदिन्छु भनेर बिहे गर्दै हो।
ठ्याक्कै सरको कुरामा एउटा चिज ठ्याक्कै याद आयो कि म ग्लोबल टिभीमा काम गर्दा एकचोटि 4-5 महिना नै तलब आएन क्या हाम्रो, अनि तलबै आएन।
ए ला अहिले
अहिले त छोडिसकेँ नि, अहिले त अब मतलबै भएन नि। अनि नआएपछि एक दिन मिटिङमा एकजना दाई हुनुहुन्थ्यो क्यामेरा पर्सन, सबैले आफ्नो आफ्नो समस्या भनिरहेको थियो। अनि त्यो दाई जुरुक्क उठेर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, आजभोलि बुढीसँग भात थप्न पनि डर लाग्छ, जति दियो त्यति खाएर उठ्नु परेछ, तलब दिएको छैन, पैसा दिन पाएको छैन घरमा भन्नुहुन्छ।
तलब नदिएकोले होइन, सही कुरो होइन, त्यो त हो। पैसो त अहिले एकदमै घरमा शान्ति राख्ने काम होइन, परिवार सदस्यहरूलाई मिलाउने काम, एक आपसमा एकदमै माया प्रेम बढाउने काम चाहिँ पैसोले गर्छ क्या अहिले। एकदम आफन्तहरूसँग मिलाउने काम पनि पैसोले नै गर्छ।
शान्ति राख्नुपर्छ अहिले,
शान्तिलाई
शान्ति राख्नुपर्छ
शान्ति होइन
घरमा राख्न चाहिँ आँट
सीमा हुँदा हुँदै।
घरमा मेरो होइन मेरो एकदमै राम्रो छ बानी, मेरो शान्ति राख्ने चलन छ होइन, समृद्धि मन पराउने मान्छे हो म, त्यो भएर हुँदैन। अब बिहान बेलुका यसो आरती होइन, बिहान आरती बेलुका सन्ध्या, त्यो जुन पूजापाठ नित्य कर्महरू सबै गर्छु, राम्रो छ।
तर रमाइलो हुनुहुँदो रहेछ।
यो यसरी रमाइलो गरे गरे गर्दाखेरि त कारवाही हुँदैन नि हामीहरूलाई, पोडकास्टमा हुँदैन, सिरियस हुनु पऱ्यो अब भएन। ल म सिरियसै अब यता सोध्नु है, म सिरियस हुन्छु एकदम साँच्ची भने मैले
कसम खानु त्यसो भए।
कसम त म फेरि जिन्दगीमा खाँदिनँ, किनभने कसम खाइन्छ नै तोड्नको लागि।
वाउ।
हेर्नु है होइन, अब विश्वास गरेकोले नै हो विश्वासघात गर्ने भनेको कुरो, कसम खाएकोले नै कसम तोड्ने हो।
कतिको विश्वास गर्नुहुन्छ?
उता अब अनि नगर भयो त होइन, गर्छु पुरै भरपुर मात्र विश्वास छ नि त, सम्बन्ध टिकाउने भनेको विश्वासले हेर्नु
विश्वास गर्नुहुन्छ उहाँले,
अनि विश्वास गर्नेले, विश्वास गरेकोले नि यो विश्वास टुटाउने भन्नुभयो नि त उहाँले, टुटाउनु भएको छ?
हो, त्यो त हो फेरि होइन। अहिलेसम्म टुटाएको छैन, तर जिन्दगीमा कतिखेर गएर कुन मोडमा टुट्छ भन्ने कुरो कहाँ थाहा छ र?
त्यो थाहा हुन्न।
यो माया भन्ने कुराहरू केही पनि होइन क्या, विश्वास हो सम्बन्ध होइन। तपाईँको जुन दिन विश्वास सकिन्छ, विश्वास सकेको दिनदेखि माया पनि सकिन्छ, सम्बन्ध पनि सकिँदै जान्छ होइन। त्यही भएर विश्वास कसले कतिखेर गएर कुन कुनामा तोड्छ भन्ने कुरो थाहा पनि हुँदैन होइन। त्यही भएर हेर्नु न, उदाहरण छ नि त होइन। अब तपाईँको प्रेम गरेर विवाह गरेकाहरू प्रेम विवाह पछाडि टुटिरहेछन्, बिसौँ वर्षसँगै सहकार्य गरेर जीवनसाथी भएर बसेकाहरूको टुटि कहाँ थाहा हुन्छ? त्यो विश्वास हो नि त, माया त किन नहुनु,
हामी त टुटो भने पनि गाह्रो छ। अब उहाँको दिदीको घरमा केही फङ्सन भयो भने म जानै पर्छ, मेरो भाउजू। उहाँको भिनाजुको घरमा केही फङ्सन भयो भने मेरो दाजु जानै पर्छ, गाह्रो हुन्छ।
मास्क लाएर जाने नि होइन। होइन त खुल्ला यस्तो हो नि त, सम्बन्ध टुटिसके पछाडि मान्छे भेट्नु हुँदैन भन्ने पनि होइन। फेरि म त्यो पक्षको मान्छे नि, म त के भन्छु भन्दा टक्कसँगले चित्त बुझेन भने मजाले होइन आनन्दसँगले सम्बन्ध छोड्ने।
भनेपछि सोच बनाइरहनु भएको रहेछ, म कुरा बुझ्दैछु।
कस्तो कुरो गरेको जिन्दगीमा फेरि होइन प्याचअप हुन्छ के के हुन्छ भन्छ नि मान्छे, के थाहा त
होइन, डिभोर्स नि फेरि हो त। माया गुरुङहरूको उहाँहरूको त्यही भएको हो नि होइन।
धेरैको भएको छ।
माया गुरुङजीहरूको चाहिँ के भएको अरे भन्दाखेरि चाहिँ आज गएर डिभोर्स फाइल गर्नुभयो, डिभोर्समा साइन भयो, भोलिदेखि फेरि सँगै बसेर अर्को बेबी छ क्या अहिले।
म इटरीको माया गरेँ, म चिन्छु त्यही बुढाको
हजुर
यस्तो हो नि सर
अचार।
हजुर।
रन्जित सर, जस्तो अब म के अरे मैले सङ्गत गरिरहेको मान्छेमा मैले केही खराबी देखेँ, भोलि जीवन बिताउनको लागि अर्को मान्छे पनि खोज्नु पर्ला विकल्पमा। विकल्पमा ल्याएको मान्छे त्यो पहिलेको भन्दा 4 गुणा खराबी रहेछ भनेदेखि त
त्यतै फर्किने।
अनि
फेरि तिमी नै अब बरु तिमी त अलिक।
यो 4 गुणा झेल्नुभन्दा त बरु 1 गुणै ठिक छ भन्ने लाग्नुपर्ने हुन्छ नि त।
ठिक छ। हो।
त्यही भएर यो हाम्रो कुनै कुरा पनि निश्चित छैन क्या, जिन्दगीले जतिखेर पनि जस्तो मोड पनि लिन सक्छ कि। त्यही भएर हामीहरूले अब रमाइलो गर्ने हो, भोलि समयमा आएपछि थाहा हुन्छ हरेक कुराहरूको त। अहिले अगाडि नै मान्छेले घमण्ड गर्नुपर्ने केही पनि छैन नि त होइन। सँग जिने सँग मर्ने कसम खाएका मान्छेहरू भोलिपल्ट मार्ने र मर्नेमा लागिरहेका हुन्छन्।
पक्कै पनि लाग्छन्। हो,
किन बेकारमा त्यो धेरै अगाडिबाट नै गफ लाउनु चाहिँ पर्दैन। सम्बन्धको डोरी बाँध दरै तरिकाले नै बाँधेर चलाएको हुन्छ। अब बिचमा त्यो त उपरवालाको मर्जी।
पक्कै पनि।